छोरो विदेश गयो, अब घरमा बिहा गर्नु पर्यो, बिहा गर्नु पर्यो भनेर भन्छन्। दिदी म भर्खर आएको छु, आफ्नो भिजा पनि केही भएको छैन, जाँच पनि सकिएको छैन, यो केटीको यो घरको केटी एकदम राम्रो छ, हामी त केटी हेर्न जान लागेको तँलाई भनेर बाहरू, अङ्कलहरू, काकाहरू, मामाहरू जान्छन्। कस्तो आपत छ भन्न पनि सक्दिनँ, मलाई केटा मनपर्छ भनेर हुन्छ कसैको समस्या चाहिँ, कसैको चाहिँ नि मेरो आफ्नै व्यवस्थित भइसकेको छैन, बिहा गर्न पाए के किन हुन्छ भन्छन्। मलाई त त्यो अर्काको छोरीलाई गएर हेरेर आउने, तिनीहरूको आँखालाई मात्र उ गरेर त्यही यो घर यो छोरी छ, यो छोरी छ भनेर भर्खरको केटीलाई गएर हेरेर आफूले चाहिँ नि र्याल काट्ने बाहेक अरू केही पनि होइन जस्तो लाग्छ भनेर लेख्नुहुन्छ के भाइहरूले, होइन? तपाईँहरूलाई कस्तो लाग्छ? कसैको छोराछोरी विदेश गएका छन् र तिनीहरूलाई बिहा गर्नु पर्यो भनेर केटी खोज्दै हिँड्ने, ऊ केटालाई मतलब हुँदैन, केटीलाई मतलब हुँदैन, होइन? बिहा गर्ने आफ्नो बल्ल अगाडि कति सङ्घर्ष हुन्छ, कति पिर हुन्छ, भरे के खाम, फी स्कुलको फी कसरी तिरौँ, कसरी सबै कुरो बनाऊँ भनेर भइरहेको हुन्छ। यता घरकालाई चाहिँ बिहे गरिदिन पाए, बिहे गरिदिन पाए काम सकिन्थ्यो, सबैलाई काम सघाउनेको छ, के के न काम चाहिँ नि आफैले गरिदिनु पर्ने जस्तो भएको भने जस्तो हुन्छ है। यो तपाईँहरूलाई कस्तो लाग्छ? केटी हेर्न जाने, केटा हेर्न जाने भनेर, अझ केटी हेर्न जाने भनेर गाउँघरमा जो जो चाहिँ अविवाहित केटी छन्, बिहा गर्न लागेका केटी छन्, लागेका रे योग्य भएका क्या, अब महिनावारी सुरु भएपछि योग्य भयो भन्ने हुन्छ कति कतै फेरि हेर है, त्यो भन्ने होइन। मलाई त त्यो त अलिकति कता कता पर्वत हुन्छ नि, अलिअलि कति कस्तो नराम्रो नियत जस्तो लाग्छ कि मान्छेको, ए गरेर आहा गर चिया खाँदै अह यसलाई म राम्रो केटी खोज्छु, केटो खोज्छु, वर खोज्छु, यस्तै राम्रीलाई भनेर लाएर है। मलाई चाहिँ नै यो के छोराहरू तपाईँहरू विदेशमा हुनुहुन्छ भने आफ्नो घरमा चाहिँ अह अहिले होइन जहिले हुन्छ म भन्छु, अहिले चाहिँ नि त्यो अर्काको छोरीलाई चाहिँ मूल्याङ्कन गर्दै हेर्दै जोख्दै छोड्दै होइन, र यसमा चाहिँ नि भने जस्तो गरेर आँखा तारेर र्याल काटेर त भएन नि त। मलाई सबभन्दा नराम्रो लाग्ने चाहिँ त्यो के, मलाई याद छ 9 कक्षा 8 कक्षा एसएलसी दिएपछि मान्छेहरू के ए यो घर यो केटा छ, यो घर केटा छ भन्दै बिहाको लागि भनेर मान्छेहरू केटी भएर जन्मिएकोमा कति किन जन्मे होला भने जस्तो पार्छन् के। अनि त भनेको त अर्का घर जाने हो, यत्तिको त पाइँदैन भनेर लाएर फेरि त्यहाँ हुन्छ नि स्याल सिनोमाथि चाहिँ स्यालकोले कुन चाहिँ नियन्त्रण गर्ने भने जस्तो गरेर गिद्धहरू आएर बसे जस्तो के। यो कुरा चाहिँ याद गर्नु है, कोही मान्छेले तपाईँको छोरीलाई ल यसलाई यो खोज्छु र त्यो खोज्छु भन्दै घरमा आउँदै चिया खाँदै तपाईँको छोरीलाई माथिदेखि तल हेर्दै मनमा के के कुरा गुनेर घर गएर के के गर्नेवाला चाहिँ नि त्यस्तो त गरेका छैनन् भनेर। अब साह्रै चाहिँ नि यस्तो कुरा कहाँ हुन्छ र भन्नु होला। अब भोगाई भोगाई देखिरहेको छ, नभए होइन। त्यही भएर आफ्नो छोरछोरीलाई आफैले जोगाउने र छोराछोरी तपाईँहरूले नि आफूले बाबाले अहिले हेर्ने होइन, जहिले तयार हुन्छु म तैँले गएर हेरौँला, अहिलेदेखि अर्काको छोरीलाई जोखेर राख्ने होइन भन्ने है, सिधा सिधा बुझ्नुभयो नि।